सहकारीका पीडितहरूलाई रवि लामिछाने देखाइरहेका छ, अनि यतापट्टि भएका पीडितहरूले आफ्नो कमाएर कमाइ खाने काम गरिरहेछ।
हजुर, भनेपछि त रवि लामिछानेलाई मोहरा बनाएको हो, यो मोहरा बनाएको रवि लामिछानेलाई अहिले
पैसा फिर्ता नदिने र यिनीहरूले बिर्स्यौँ भन्ने काममा लगाइरहेका छ। मोहरा बनाएको होइन, जोकर बनाएको, नचाउनलाई, त्यो नचाइमा जनता भुलाउनलाई,
जोकर। ल हेर्नु त अहिले सरकारले, हेर्नु त सरकारले रवि लामिछाने मात्रै दोषी देखेको अवस्था छ।
सहकारी पीडित भुलाउनलाई।
अस्ति भर्खर हेर्नु ऋषिकेश पोखरेलको श्रीमतीलाई 10 लाख धरोटीमा एकै दिनमा एकै ठाउँबाट एकै दिनमा रिहा गरियो।
जापानिज अधिकारीलाई मुद्दै हाल्दैन, पैसा घुस दिनेलाई जेलमा, घुस लिनेलाई घरमा।
सुन्नुभयो नि तपाईँले न्युजमा?
गिरिबन्धु टी स्टेटमा काङ्ग्रेसले 70 बिघा बेचेर खायो भनेर अब अर्काले आएर बेच्नै नपाओस् भनेर बाँकी रहेको 340 बिघा जम्मै बेचेर खा भनेर ताली पड्काएर स्वीकृति दिनेले कत्रो ठुलो कुरो गरे तपाईँले।
केपी बा चाहिँ अर्कोतिर सुत्न गएको भन्छ नि त फेरि त ओली बा।
को अर्को दिन यी तिनटै गनाएका हुन्, यी छोड्या होइनन्, यिनले सरकार छोड्दैनन्। यी सरकारका अहिले सरकार शेरचन्द ओलीले चलाएको छ। सरकारको प्रधानमन्त्री भने शेरचन्द ओली, कहिले चण्ड अगाडि आउँछ, कहिले शेर अगाडि आउँछ, कहिले ओली अगाडि आउँछ। यो नाम भन्दाखेरि मात्रै फरक पर्ने हो। यी एउटा गना आए पछाडि राति सल्लाह गर्छन्, त यसो भन्, म यसो भन्छु, अब यसो गर्ने भन्ने हो। त्यो अस्ति नारायण काजीलाई गृहमन्त्रीबाट हटाउनु पर्ने भयो, अब के गर्ने त भनेर भने। अब नारायण काजी सिधै हटायो भने त मलाई माओवादीले चिमोटेर मार्छन् भनेर प्रचण्डले भने। आइडियालाई निकाल्नुहोस् न ओलीजी भनेर भन्यो उसले। अनि ओलीजीले आइडिया निकाले, तिमी शेरबहादुरलाई छोडेर मसँग पहिला आउने, म तिमीलाई स्वीकार्ने, अनि मेरो केटो छ रवि लामिछाने, त्यसलाई गृहमन्त्री ला माग भनेर भन्छु म, मैले भने मानिहाल्छ। अनि गृहमन्त्री मानेन, रविलाई चाहियो रे 21 सिट छ भनेपछि नारायण काजी आउट।
तर हेर्नु त रवि लामिछानेलाई मुसा जस्तो खेलाइरहेको अवस्था छ, तर उहाँलाई पनि कुर्सी नै चाहिरहेको अवस्था छ नि त फेरि।
त्यति गर्न निम्ति राति फेरे यिनले। मुसो त मुसै हो, मुसै खेलाएको हो, तर झुकिए, पढ्नु
ल हो किन भन्नु न, सरकार बन्नको निम्ति, दुई तिहाई बन्नको निम्ति यदि एमाले र काङ्ग्रेस जुट्यो भने
रवि लामिछाने भने मुसै हो, तर झुकिए। यिनीहरूले लुकाउँछु भने बिउको धानको भगारीमा लुकाए, अब धानका गेडा जति खान्छ बिउ उम्रिँदैन।
छलफल गर्दै उहाँको पक्षमा जुन हिसाबले अहिले भइरहेछ त्यो हिसाबले चाहिँ मलाई लाग्छ अब उहाँ निर्दोष साबित हुनुहुन्छ होइन। निर्दोष साबित पनि अब तपाईँको बाहिर बसेर लड्ने र भित्र बसेर लड्ने भन्ने कुरो छ होइन। अब यहाँ भित्रै जेलै जाने पूर्वपक्षकै लागि लगानी लाने हो भने त तपाईँको राज्यमा यत्रो यत्रो भ्रष्टाचार गरेर बसेको छ होइन। त्यही पनि तपाईँले अस्ति चाहिँ एउटा सांसदको मिसेस हुनुहुन्छ ऋषिकेशको के 10 लाख धरोटीमा छुटेको क्या होइन, उहाँ 4 घन्टामा छुट्नुहुने होइन। अनि रवि लामिछाने त्यही केसमा चाहिँ पूर्व पक्षमा जानुपर्ने चाहिँ के हो? नेपाली जनताले यो कुरामा पनि मूल्याङ्कन गर्ला, हामी छोड्दैनौँ यो कुरामा पनि। के के कुरा हो हामीलाई पनि एक ज्याक दुधको दुध पानीको पानी चाहिहाल्यो, त्यही भएर त हामी बाहिर छौँ होइन। नभएदेखि चाहिँ रवि लामिछानेले मात्रै यो देश सिद्ध्याएको छ भने रवि लामिछानेको बाटोमा भोलिबाट सुरु गरौँ कि छानबिन गर्नलाई। मैले एउटै मात्र आवाज के गरेको छु भने तपाईँको सम्पत्ति शुद्धिकरण भनेको नेताको तपाईँको चाहिँ कार्यकर्तादेखि नेतासम्ममा सुरु गरौँ होइन, तपाईँको चाहिँ सरकारी अफिसको चाहिँ पिउनदेखि हाकिमसम्म सुरु गरौँ, पुलिसको प्रहरीदेखि चाहिँ आइजिबीसम्मलाई सम्पत्ति शुद्धिकरण गरौँ न त। त्यही बाटो त खनिसकेको छ नि, अब त्यो बाटोमा त ल्याउन सजिलो छ नि त। सो त्यसले गर्दाखेरि अब यो केसमा चाहिँ आजको हिसाबले चाहिँ म चाहिँ मेरो तर्फबाट चाहिँ कमसेकम धरोटीमा होइन, मेरो विचारले चाहिँ साधारण तारिकमै छुट्नुपर्छ रवि लामिछाने भन्ने मेरो मान्यता हो।
मान्छेलाई भुल्याएर घर चोर्दैछ सरकारले।
अलिकति बुझाइदिनुहोस् न, यो प्रश्न गरिदिनुहोस् न, कस्तो कस्तो यो।
सहकारीका पीडितहरूलाई रवि लामिछाने देखाइरहेका छ, अनि यतापट्टि भएका पीडितहरूले आफ्नो कमाएर कमाइ खाने काम गरिरहेछ।
हजुर, भनेपछि त रवि लामिछानेलाई मोहरा बनाएको हो, यो मोहरा बनाएको रवि लामिछानेलाई अहिले
पैसा फिर्ता नदिने र यिनीहरूले बिर्स्यौँ भन्ने काममा लगाइरहेका छ। मोहरा बनाएको होइन, जोकर बनाएको, नचाउनलाई, त्यो नचाइमा जनता भुलाउनलाई,
जोकर। ल हेर्नु त अहिले सरकारले, हेर्नु त सरकारले रवि लामिछाने मात्रै दोषी देखेको अवस्था छ।
सहकारी पीडित भुलाउनलाई।
अस्ति भर्खर हेर्नु ऋषिकेश पोखरेलको श्रीमतीलाई 10 लाख धरोटीमा एकै दिनमा एकै ठाउँबाट एकै दिनमा रिहा गरियो।
जापानिज अधिकारीलाई मुद्दै हाल्दैन, पैसा घुस दिनेलाई जेलमा, घुस लिनेलाई घरमा।
किन सरकारले यस्तो किन यो प्रतिशोध र साँचिएको अवस्था छ? यो सरकारले के कारणले प्रतिशोध रवि लामिछानेदेखि एकदम डराइरहेको अवस्था हो सरकार।
त्यो चाहिँ यस्तो छ, त्यो सितै गरे होइन सरकारले। राष्ट्रिय ढाकछोप समितिको अध्यक्षले बिमा कम्पनी दर्ता गरेका छन्, बिमामा दर्ता भएका मान्छेहरूलाई छुट हुन्छ।
भनेपछि
भ्रष्टाचार गर्ने, सहकारी ठग्ने होइन, घुस दिने व्यापारी, घुस लिने कर्मचारी, यी सबै मिलाएर जसले प्रिमियम बुझाएको छ बिमा संस्थामा त्यो बिमाबाट उनीहरूलाई सुरक्षित राखेका छ।
जस्तो हेर्नु एमाले हेर्नु त, एमाले चाहिँ अहिले के गरेको छ भने एमाले चाहिँ एउटा तानाशाह प्रविधि निम्त्यायो सरकारमा रहेको कारणले गर्दाखेरि भनिरहेको अवस्था छ नि। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
तानाशाह त धेरै समयसम्म शक्तिमा जो भयो त्यो तानाशाह हुन्छ।
होइन, भीमराव जस्तो व्यक्तिलाई बाहिर निकालिदिएको अवस्था छ।
त्यो त भीमरावल मात्रै होइन, माधव नेपाललाई त्यहाँभन्दा अगाडि नै निकाले हो। वामदेव ओल्लो घर र पल्लो घर गर्दैछन् होइन, सडक बाटो काट्दैखेरि डोरी नाएर काट्दैछन् उनी पनि, उनले पनि पाएको छैन। यो सबै हुन्छ, शक्तिमा बस्नेले गर्छन् होइन। त्यो प्रतिस्पर्धा भित्रबाट गरे बाहिरबाट गरे होइन। एउटा दोस्रो कम्युनिस्ट पार्टीको जीवित सिद्धान्त भनेकै, कम्युनिस्ट पार्टीको विशेषता भनेको जोगिएकै नेतृत्वको आलोचना गर्नेले भित्ता पुर्याउने हो। त्यो कम्युनिस्ट भन्नलाई लायक शब्द त्यही एउटा मात्रै छ, उषा भएको विशेषता बाँकी भने त्यति हो। भीमरावल फाले त्यही सिद्धान्त अन्तर्गत हो।
तपाईँले भन्नुभएको छ कम्युनिस्ट भनेको नेपालमा एउटा पनि पार्टी छैनन्, यो नामधारी मात्रै भन्नुहुन्छ नि।
कम्युनिस्ट ती जम्मै नामधारीमा एउटा गुण थर राख्न निम्ति राखे नि त कम्युनिस्ट।
हजुर,
कम्युनिस्ट थर राखे हुनाले एउटा गुण छ, नेतृत्वको विरोध गर्नेलाई भित्ता पुर्याइन्छ।
रवि लामिछानेको हेर्नुहोस्, अहिले रवि लामिछानेको केसलाई हेर्नुहोस्, सहकारी पीडितको मुख्य आरोपी मुख्य व्यक्ति नै लामिछाने देखिरहेको अवस्था छ।
उनीहरूले भन्न खोजेका छन् रवि लामिछानेको 65 करोडको 15%, 15%मा अदालतले कतिवटा चेक सामान किन्न काट्या, त्यो गोर्खा मिडिया प्रणाली लिलाम गर्दा कति आउने, जम्मै कटाएर भागा आउँदाखेरि लाखमा आउँछ कि करोड आउँछ जम्मा होइन। अनि एकजना
तर यहाँनिर हेर्नु सर, प्रतिशोध पनि यस्तो देखियो कि आफ्नो व्यक्तिलाई हेर्नुहोस् त ठाउँको ठाउँमै ल्याएर एकैछिन गरेर तु चाहिँ के गर्यो त्यहाँनिर रिहा गरेको अवस्था छ। तपाईँले देख्नु नि अञ्चलाको
त्यो नदेखा मैले गिरिबन्धु टी स्टेटमा काङ्ग्रेसले 70 बिघा बेचेर खायो भनेर अब अर्काले आएर बेच्नै नपाओस् भनेर बाँकी रहेको 340 बिघा जम्मै बेचेर खा भनेर ताली पड्काएर स्वीकृति दिनेले कत्रो ठुलो कुरो गरे तपाईँले।
सुन्नुभयो नि तपाईँले न्युजमा।
दे होइन, महँगो जग्गा बेच सस्तो जग्गा ले नाफा खा भने होइन।
भनेपछि यहाँ सरकार हेर्नुहोस्, रवि लामिछानेलाई कास्की जिल्ला अदालतले जुन दिन धरोटीमा रिहा गर्यो त्यो दिन राति 12 बजे बालुवाटारमा खैला मैला मचियो, तनावग्रस्त अवस्था पुग्यो भनेर समाचारहरू पनि आइरहेका थिए। यो खास के हो? यो रवि लामिछानेलाई मात्रै के हो?
त्यो खैला बैला जहिले नै हुन्छ त्यहाँ। अब आफ्नो जीवनकालभन्दा पैसाको चाङ ठुलो देखे पछाडि यस्ता खैला बैला जहाँ पनि हुन्छ। कोही जनताले थाहा पाउँछन् भनेर मात्रै हो पुरानो गाडी चढे।
हेर्नु त, स्वर्णलक्ष्मीबाट चाहिँ अब रवि लामिछानेले चाहिँ गाडी खरिद गर्नको निम्ति चाहिँ ग्यालेक्सीमा गाडी खरिद गर्नको निम्ति चाहिँ 46 र 48 लाख लिएको गरेर जम्मा 1 करोड चान्चुन लिएको छ र यहाँनिर बिगो पनि त्यति नै दाबी गर्न गरिएको छ भनेर पनि आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले? यो रवि लामिछाने मात्रै हो नि।
यो मुद्दाको प्रकृति भनेको अब गैर कानुनी रूपमा कानुनी रूपमा के गरेको छ त्यो दुईटाको दुई पक्षीय हुन्छ। यो आरोप लगाउनेले आरोप लगाउन पायो, प्रतिवाद गर्नेले प्रतिवाद गर्न पायो। सत्य तथ्य के हो न्यायाधीशले भन्नेका छन् होइन, देशको कानुनलाई टेकेर न्यायाधीशले भन्ने छन्, त्यो गर्छन् होइन, त्यो परिणाम आउँछ।
फेरि तपाईँले केही दिन अगाडि तपाईँले यही न्युज स्टार मिडियामै भन्नुभएको थियो, सरकार नियुक्ति गरेका, सरकारबाट नियुक्ति गरेका न्यायाधीशहरू पनि सरकारकै छन्, एमालेकै छन् भन्नुहुन्छ तपाईँ, होइन?
के हुन्छ
दबाब पनि एमाले दबाब दिइरहेको छ भन्नुहुन्छ तपाईँले।
त्यो त तपाईँको यो सरकार हामीले निरङ्कुश व्यवस्थाको अन्त्य गरे पछाडि अङ्कुश राखेनौँ, नयाँ निरङ्कुशलाई जन्मायौँ। आफैले नियुक्ति गर्ने न्यायाधीश, प्रधानमन्त्रीलाई सांसदबाट प्रधानमन्त्री मन्त्री नियुक्ति गर्ने प्रधानमन्त्री, न्यायाधीश नियुक्ति गर्ने प्रधानमन्त्री, अनि संवैधानिक अङ्गका प्रमुखहरू नियुक्ति गर्ने त्यही प्रधानमन्त्री, अनि जसले नियुक्ति गरे ऊप्रति वफादार हुनु स्वाभाविक कुरो हो नि।
तर हेर्नु सर, न्यायाधीशले जस्तै अब कान्छा नीतिश राईले जुन कास्की जिल्ला अदालतमा रवि लामिछानेलाई सरकारी सहकारीमा चाहिँ उसको कुनै पनि दोष छैन भनेर त्यहाँबाट केही रकम चाहिँ राखेर धरोटी राखेर चाहिँ त्यहाँबाट रिहा गर्यो। त्यही व्यक्तिलाई के गर्यो भने यो चाहिँ सरकारको पक्ष मानेन भनेर त्यहाँनिर कसैले मुद्दा पनि हालियो, उजुरी पनि हालियो। यसलाई कसरी हेर्नुहुन्छ सर?
त्यो उजुर हाले यहाँ सुन्नु न, यो न्यायालय भनेको छलफल गर्ने ठाउँमा, मिलापत्र गर्ने ठाउँमा गिभ एन्ड टेक हुन्छ। यो हामी अदालतभित्र छौँ, अदालतमा आधी रिसाएर जाने हो, आधी खुसी भएर जाने हो। यो अदालत के हो कि होइन? न्यायालयभित्र माया र न्याय मिल्दैन।
तर हेर्नु त अदालतमा पनि न्यायाधीशलाई पनि माथिबाट दबाब आउँछ भन्छ।
अनि जुन पक्षले जित्छ त्यसले राम्रो, सरकारसँग हुने नै त्यही हो नि।
तर कतिले पनि हेर्नुहुन्छ नि त, केपी बाले चाहिँ के गर्यो भने काखमा राखेर चाहिँ घाँटी रेट्यो भनेर भन्नुभएको अवस्था छ त फेरि रवि लामिछानेलाई।
कसलाई? रवि लामिछानेलाई?
हजुर
अब उनको चेलो हुनु नि, उनीबाट शिक्षित हुन्।
हेर्नु काम पाएनन् आए, बुक्री बुर्को उफ्रिन मैले सिकाइदिएँ, बुर्को उफ्रिन मैले सिकाइदिएँ, काम थिएन बेरोजगार थिए मैले सिकाइदिएँ भनेर उहाँले फेरि आफ्नै मुखले भन्नुहुन्छ। अब फेरि सहकारी ठगले देश चलाउन सक्छ भने पनि उहाँ नै हुनुहुन्छ।
कुरै नगर्नु, त्यो तपाईँकै बालै कान्छो छोरोसँग बस्छु त भिन्न भएर जा भन्छन्।
हजुर
त्यो त छुट्टै भने मात्रै बा,
तर हेर्नु त अहिले त जहाँ गयो तिनीहरू
ओली त भने मात्रै बा, आफ्नै बाले त म कान्छो छोरासँग बस्छु त जेठो चाहिँ छुटेर जा भनिदिन्छन्। कौन चाहिँ कुरो हो त्यो? अब जम्मैको हुन्छ, राजनीतिक प्रतिस्पर्धी हो।
भनेपछि सत्ताको लागि कुर्सीको लागि यतिसम्म मान्छेहरू गिर्छन्,
कुर्सीका लागि 11 तलमाथिबाट हाम फाल्छन्, गिर्छन्।
कुर्सीको लागि त गिरेको होला नि त यसरी। यो खास के हो, यो कुर्सीमा चाहिँ छ के सर?
नत्र तपाईँले ओली र त्यो प्रचण्ड जस्ता मुख छाडाछाड गर्ने मान्छे दसैँको अष्टमीका दिन दुईजना मिलेर प्लेन चलाउने हामी सुन्नु भएन?
यो कुर्सीमा चाहिँ के छ ल भन्नुहोस् त। एक्सिडेन्ट पनि पऱ्यो त प्लेन त, एक्सिडेन्ट पऱ्यो नि त, एक्सिडेन्ट पऱ्यो।
अनि सँगै सुत्ने,
हेर्नु त असार 14-15मै सरकार ढलेको अवस्था छ, अब फेरि ढल्ने भनिरहेको छ।
अनि मध्यराति देउबासँग सुत्या बेला आँखा लाग्यो रे भने पछाडि जुरुको उठेर अर्को खाटा सुत्नु गएको प्रचण्ड देख्नु भएन? यस्ता नाटक देखिरहनु भएको छ।
तर केपी बा चाहिँ अर्कोतिर सुत्न गएको भन्छ नि त फेरि त ओली बा।
को अर्को दिन यी तिनटै गनाएका हुन्, यी छोड्या होइनन्, यिनले सरकार छोड्दैनन्। यी सरकारका अहिले सरकार शेरचन्द ओलीले चलाएको छ। सरकारको प्रधानमन्त्री भने शेरचन्द ओली, कहिले चण्ड अगाडि आउँछ, कहिले शेर अगाडि आउँछ, कहिले ओली अगाडि आउँछ। यो नाम भन्दाखेरि मात्रै फरक पर्ने हो। यी एउटा गना आए पछाडि राति सल्लाह गर्छन्, त यसो भन्, म यसो भन्छु, अब यसो गर्ने भन्ने हो। त्यो अस्ति नारायण काजीलाई गृहमन्त्रीबाट हटाउनु पर्ने भयो, अब के गर्ने त भनेर भने। अब नारायण काजी सिधै हटायो भने त मलाई माओवादीले चिमोटेर मार्छन् भनेर प्रचण्डले भने। आइडियालाई निकाल्नुहोस् न ओलीजी भनेर भन्यो उसले। अनि ओलीजीले आइडिया निकाले, तिमी शेरबहादुरलाई छोडेर मसँग पहिला आउने, म तिमीलाई स्वीकार्ने, अनि मेरो केटो छ रवि लामिछाने, त्यसलाई गृहमन्त्री ला माग भनेर भन्छु म, मैले भने मानिहाल्छ। अनि गृहमन्त्री मानेन, रविलाई चाहियो रे 21 सिट छ भनेपछि नारायण काजी आउट।
तर हेर्नु त रवि लामिछानेलाई मुसा जस्तो खेलाइरहेको अवस्था छ, तर उहाँलाई पनि कुर्सी नै चाहिरहेको अवस्था छ नि त फेरि।
त्यति गर्न निम्ति राति फेरि यिनले। मुसो त मुसै हो, मुसै खेलाएको हो, तर झुकिए, पढ्नु पाउनु
ल हो किन भन्नु न, सरकार बन्नको निम्ति दुई तिहाई बन्नको निम्ति यदि एमाले र काङ्ग्रेस जुट्यो भने
रवि लामिछाने भने मुसै हो, तर झुकिए। यिनीहरूले लुकाउँछु भने बिउको धानको भगारीमा लुकाए, अब धानका गेडा जति खान्छ बिउ उम्रिँदैन।
भनेपछि रवि लामिछानेलाई यिनीहरूले त निम्त्यामै बनाउने अवस्था हो यो।
कसले? त्यो त बनाउँछन्, त्यो त उनीहरूको नैतिक धर्म हो।
तपाईँले भन्नुभयो नि त बनाउँछन्
प्रतिस्पर्धी रविको पार्टीले 10 सिट बढी जित्यो भने हार्ने कसले? काङ्ग्रेस एमाले होइन?
काङ्ग्रेस एमाले।
अनि त्यो भए पछाडि किन दिने त उनले?
तर काङ्ग्रेस एमाले त काङ्ग्रेस एमालेबाट दिक्क भइसकेको छ भन्छन् भन्न त, तर भोट हाल्छ नि त यहाँ फेरि।
त्यो त गर्छन्। दिक्क भए पछाडि भोट चाहिँ किन हाले त?
हेर्नु तपाईँ हामी जस्तै व्यक्तिहरूले भोट हाल्ने हो।
अनि को दिक्काको? दिक्काको म चिच्याउन आएको, अर्को त भोट हाल्ने त उहीँ छँदैछ नि।
हेर्नु त उनीहरूको दम्ब छ। अहिले त के भन्छ मिसन 84, एमालेसम्म मिसन 84, मिसन 84 हामीले कम्प्लिट गर्छौँ। अब हामी एकलौटी चाहिँ के भन्छौँ, 84मा चाहिँ एकलौटी एमाले एक तिहाईको सरकार बनाउने भनेको आइरहेको छ त फेरि कुरा। उनीहरूले रुल्सलाई चाहिँ बलियो बनाउने अब हामीले भनिरहेका छन्।
भन्न पाइन्छ, भन्न पाइन्छ, भन्न पाइन्छ। तपाईँहरूको मिडियाको छेउमा आएर यो देश राम्रो बनाउनलाई मै चाहिन्छ भनेर मैले पनि भन्न पाउँछु, भन्न पाइन्छ।
तर गाउँतिर हेर्नु न सर, गाउँतिरको अवस्था कस्तो छ भने युवाहरू छैनन्। युवाहरू दिनको लगभग 1000-1500 जना 2500 जना देश छोडेर गइरहेको अवस्था छन्। गाउँमा जानुहुन्छ भने लास जलाउनको निम्ति केटा मान्छेहरू छैनन् अवस्थामा, हेर्नु है। तर बुढापाकालाई सोध्यो भने तपाईँ भोट कसलाई हाल्ने, तपाईँ यसपालिको चुनावमा कसलाई जित्ने भने त बाबु त्यो तातोलाई हाल्ने, उयो छारीको रुखलाई हाल्ने भन्छन्। अनि यसरी हामी देश परिवर्तन गर्न सक्छौँ सर?
निवेदन पाएको छ नि त कसलाई?
हामीले सक्छौँ? देश जति सबै बेचेर खाइसक्यो,
अब तपाईँले र मैले नसक्ने र सबैले त्यही कुरो मान्ने हो भने सुन न, सुन्नुहोस्,
हेर्नु त, युवाहरू बेचेर खाइसक्यो नि त, रेमिट्यान्सले देश चलाएको छ। तपाईँले र मैले लगाएको कपडा पनि रेमिट्यान्सले हो आएको।
होटीट्याउले देश थाम्दैन, के हो आकाश थाम्दैन। हेर्नुहोस् होइन, जनता जम्मै उठ्दैनन् भने तिनले दुःख पाउँछन्, त्यसको बारेमा तपाईँले चिन्ता नलिनुहोस् होइन। जुन दिन थाहा पाउँछन् त्यही दिन जान्छन्।
त्यसकारण यो सरकार टिकिरह्यो भने गनाउँथ्यो, गनाएको भए तिनले छोडिदिए, गनाउनुभन्दा अगाडि नै छोड्छन्।
तर हेर्नु 84सम्म सरकार टिक्छ भनिरहेका छन्, 84सम्म सरकार टिकाउने भनिरहेका छन् उनीहरूले, जे जस्तो आए पनि 84सम्म सरकार टिकाउने,
त्यसकारण यिनीहरू मेरो पनि प्रार्थना त्यही हो, 84सम्म काङ्ग्रेस र एमाले टिक्देदेखि यीभन्दा गनाउने अरू कोही हुँदैन थियो।
टिकोस् भन्ने।
त्यस पछाडि यिनका कार्यकर्ताले यिनलाई छोड्थे, अनि बल्ल मलाई शान्ति आउँथ्यो। मलाई गनाएको सरकार मनपर्छ, यो 84मा टिक्दै हुन्थ्यो, कति गनाउँथ्यो कति गनाउँथ्यो। हेर्दै जानु न, पोहोरको भन्दा अहिले ओली नाम लिन हुँदैन। मान्छे कसैले घर गएर जुत्ता खोलेर मोजा खोल्ने बित्तिकै ठ्वास गनायो भने नि यो एकचोटि ओलीलाई सुहाउन पाए हुन्थ्यो भन्न थालिसक्यो।
हेर्नु त जहाँ ठाउँमा जुन ठाउँमा गयो, हेर्नु न, यो केही समय अगाडि ओलीबा अमेरिका भ्रमणमा जानुभयो। अमेरिकामा के भन्छ प्रोग्रामै क्यान्सल गर्यो, त्यहाँका मान्छेहरूले कालो झन्डा देखायो, मुर्दाबादको नारा लगायो। फुटबल ग्राउन्डमा गयो, फुटबल ग्राउन्डमा पनि गएपछि मुर्दाबादको नारा लगाए। तैपनि सुध्रिने अवस्था चाहिँ यिनीहरूले किन यिनीहरूको चेता आएन सर? यो
हुँदैन। अब सुध्रियो भने सुध्रिएको 6 महिनाभित्र यिनीहरू मर्छन्।
एक समय हेर्नुहोस् त, लिपुलेख र लिपुलेखको नक्सा गर्दाखेरि we love KP बा, I love KP बा भन्थे।
सुन्नुहोस् यहाँ यस्तो छ भन्थे तपाईँले सुध्रिनुपर्छ भने होइन, यी सुध्रिए भने शेरचन्द ओली सुध्रिए भने सुध्रिएको मितिले 6 महिनाभित्र मर्छन्। मलाई प्रश्न थाहा छ, हाम्रो हजुरआमाले भनेको मान्छे मर्ने बेलामा मती परिवर्तन हुन्छ अरे। अब सुध्रिनु भने त मती परिवर्तन हुनु हो, मती परिवर्तन भए 6 महिना गए, त्यसकारण सुध्रिँदैन नि।
ए भनेपछि मोती भने के हो? ए भनेपछि त अब मोती बिग्रिएर यदि सुध्रियो भने 6 महिना उताबाट गयो।
गयो एकैचोटि सुध्रिने कुरो भएन, एउटा एउटा गरेर सुध्रिनु पर्यो, सामूहिक काल आउँदैन।
फेरि हेर्नु न, उहाँले त जहाँ जानुहुन्छ हामीले गरेका छौँ, जे कुरा पनि हामीले गरेका छौँ, रोडहरू हामीले बनाएका छौँ, ग्यास प्लान्ट हामीले गरेका छौँ, पेट्रोल पम्प हामीले बनाएका छौँ।
गरे, सबै गरे गरे
हेर्नुहोस् त 1.5 अरबको चाहिँ के लगभगको ट्विन टावर हामीले बनाएका छौँ भनिरहेका छन्। हेर्नु त त्यहाँ।
गरे, चप्पल लाएर आएको, काठमाडौँमा घर बनाएका छौँ, 3-4 करोड पर्ने घडी लाउँछौँ, 8-10 करोड पर्ने गाडीमा हिँड्छौँ, जतिचोटि चुनाव आयो भने 2-4 करोड खर्च गर्न सकेका छौँ। बिहान मुखै नधोइकन गाउँले छोरो होइन, त्यो के त्यो हाम्रो स्वान पञ्च ऊ छ नि घरपालुवा हो, त्यसले गएर बिस्टा खानुभन्दा अगाडि ढोका छेउमा आएर नमस्ते गर्न आइपुग्छन्। यहाँभन्दा कति गर्नु हामीले? मक्ख छन् त केटाहरू,
ए भनेपछि उहाँको वरपर भएकाहरू सबैजना मक्ख छन्।
बुढा केटाहरू मक्ख छैनन् त। बिहान जानु त तिनीहरूका घर छेउमा।
हेर्नु त काङ्ग्रेस एमाले त पहिला शत्रु भन्थे नि त, र्याली भन्थ्यो, अहिले त फेरि उनीहरू एकै ठाउँमा एउटै कुर्सीमा नारिरहेका छन्।
कस्तो तपाईँले देख्नुहुन्छ, फुटबल गेम हेर्न जानुभएको छैन?